हेलो हाई नमस्ते, सबैजना आराम हुनुहुन्छ होला र म पनि आरामै छु। र आज चाहिँ म यसो बाहिर निस्केको छु, म मात्रै छैन, यहाँ मसँग हुनुहुन्छ हाम्रो मामा,
हामी डुल्दैछौँ। अब हामीले
हाम्रो भूपाल मामा। उता सङ्खुवासभाबाट आउनुभएको लगभग कति 10-12 दिन भन्नु मामा?
हो 10-12 दिन भयो।
10-12 दिन भयो। आज हिजै भक्तपुर आउनुभएको थियो। अनि आज चाहिँ हामी यसो घुम्ने क्रममा बाहिर निस्केका छौँ।
नागरिक लगानी कोष रामशाहपथ स्वास्थ्य बिमा संस्थान जानु छ, अनि कोटेश्वरतिर पनि जानु छ।
हजुर हजुर, ए
त्यसपछि बसन्त नगरतिर गएर, बसन्तपुरतिर गएर यसो हेरविचार गरेर
बसन्तपुर पनि जान सक्छौँ। मामाको यहाँ दुई चारवटा कामहरू रहेछ, त्यो कामलाई सकेर चाहिँ हामी समय भयो भने हामी अरू ठाउँ पनि निस्किन्छौँ। यहाँ माइजू पनि हुनुहुन्छ, माइजूलाई यता देखिनु पऱ्यो ल।
ए यता गर्नुभएको।
ए ल माइजू नमस्कार है, नमस्कार।
ए हजुर नमस्कार, हजुर नमस्कार।
यहाँ हाम्रो माइजू पनि धेरै समयपछि, मेरो चाहिँ लगभग 10 वर्षपछि नै माइजूसँग भेटघाट भएको। मामासँग त मेरो पोहोर परार नै भेट भएको थियो। अनि माइजूसँग मामासँग आज हजुर हजुर, अनि यहाँ घुम्दै जाँदैछौँ।
धेरै वर्ष पछाडि म चाहिँ। हजुर हजुर।
हामी कहाँ कहाँ जान्छौँ देखाउँदै जानेछौँ है त।
ल बाबा जाने।
हामी चाहिँ बानेश्वर आइपुग्यौँ। माइजू कति वर्षपछि आउनु काठमाडौँ?
9 वर्ष पछाडि,
9 वर्ष है। माइजूसँग नि हो है।
धेरै वर्ष भयो नि हौ।
ल हामी चाहिँ अहिले मामा माइजूसँग बानेश्वर आइपुग्यौँ। अब बानेश्वरमा यहाँ हजुर बानेश्वर, अब बानेश्वरमा मामाको यहाँ थोरै काम छ अरे, त्यो काम सकेर फेरि हामी कता लाग्छौँ देखाउँछौँ।
बानेश्वर हो यो,
अब हामी घुम्दै जान्छौँ है, ल हेर्दै जानु होला।
सिधै फेरि यता घुम्नु पर्यो।
ऊ गर्ने फोटो खिच्ने चलन छ कि यो गर्दिनँ।
हजुर
अब एउटा फोटो खिच्नु
फोटो खिच्नु पऱ्यो।
हो, हामी फोटो खिच्ने सबै त्यही भएर चाहिँ मैले पनि काम सक्यो। अब राष्ट्रिय बिमा संस्थान रामशाहपथ जानुपर्ने छ। अब त्यहाँ पनि सकेपछि लगभग स्कुलको काम चाहिँ सकिन्छ।
हजुर ल मामाको यहाँ काम थियो, यहाँको काम बानेश्वरको काम सकेर अब हामी त्यो अर्को कार्यालय चाहिँ कहाँ पऱ्यो मामा?
स्कुलको काम सकियो हो। रामशाहपथ
भनेको पुतली सडक।
पुतली सडक।
हामी पुतली सडक जाँदैछौँ।
त्यो टाढै हो त्यो।
आज म पनि मामा माइजूसँग डुल्न पाउँदाखेरि है आजको दिनमा
हो, माइली साह्रै राम्रो खुसी
हामी पनि मामीसँग घुम्न पाउँदाखेरि बाबुसँग खुसी भएको छौँ है हामी पनि।
भइरहेको
माइजू फेरि यति रमाइलो मान्छे हँसाएर अहिले अब कार्यालयमा पनि हामी निकै बेर बस्यौँ है।
हजुर
त्यसो त्यो सबै त मैले खिचिनँ, तर माइजूसँग बस्दाखेरि यति रमाइलो भयो, हँसाएर हँसाएर।
हजुर सबै त ठ्याक्कै देखाइदिनु भयो, रमाइलो।
अझै हामी अब एकछिन जानेछौँ अर्को कार्यालय। ल हामी कहाँ कहाँ पुग्छौँ देखाउँदै जानेछौँ है त। माइजू रमाइलो भइरहेछ है।
हजुर रमाइलो भइरहेछ नि, बाबुसँग हिँड्न पाउँदा बल्ल बल्ल।
ल ल
नागरिक लगानी कोषमा काम गरेर अनि एउटा डकुमेन्ट त्यहाँ प्रिन्ट गर्नुपर्ने थियो। त्यो काम गर्ने मान्छेले एकछिन समय लाग्छ, त्यहाँ चिया सिया खाएर खाजा नास्ता खाएर आउनुहोस् न, त्यति बेला म ठिक्क पारिदिन्छु भन्यो।
खाएर जाउँ भनेर
त्यसो हुँदाखेरि हामी ज्वाइँ, म, हाम्रो श्रीमती कमला बसिरहेका छौँ, नास्ताको पर्खाइमा छौँ। अब लाग्छ नास्ता मिठो नास्ता आउँछ भन्ने लागेको छ।
नास्ता खाएर हामी यसो घुम्ने तयारीमा छौँ फेरि। बेलुकाले कता जाउँ है भन्दै थिएँ, अनि बाबा त्यता जानुहुन्छ भनेर छिटै पुग्न पाएँ कि
ए बेलुका त अब भ्याइँदैन माइजू, भ्याइँदैन।
भ्याइँदैन होला नि। बेलुका त पुगिन्छ 7 6 बजे 5 बजे पुग्छ। तपाईँ 6 बजीसम्म पढाउनुहुन्छ, 7 बजे झमक्कै भइहाल्छ।
त्यही त।
ठिकै छ, यतै अब घुम्यो नि त, यतै त हो होइन, पनि घुम्न पाइयो।
हजुर अब हामी चाहिँ खाजासाजा खाएर अब हामी निस्क्यौँ। अब
हजुर
पुतली सडक मामाको अर्को कार्यालयतर्फ लाग्दैछौँ।
रमाइलो भयो बाबुसँग घुमेर डुलेर तपाईँलाई भेटेर।
रमाइलो भयो माइजू। हजुर हजुर हजुर। ल हामी अघि लाग्दैछौँ, देखाउँदै जानेछौँ है त।
अब रामशाहपथ जाने राष्ट्रिय बिमा संस्थान रामशाहपथमा गएर काम मिलाएर आउनु पर्ने। अब के भयो?
हामी पुतली सडक आइसक्यो। अब मामाको फेरि अर्को काम लिएर अब त्यो काम हामी सकेर चाहिँ लगभग अनि हामी फर्कन्छौँ।
यो पुतली सडक।
पुतली सडक आइसक्यो।
ए पुतली सडक,
अब
पुतली सडक आइपुग्यो है।
हजुर।
अब यहाँबाट फेरि कता हो, दायाँ बायाँ चोकमा
अब यहाँ काम सकेर फेरि कहाँ जान्छ हामी देखाउँछौँ है त।
भक्तपुर जानुपर्छ जस्तो छ।
कहाँ रे मामा?
भक्तपुर,
भक्तपुर जान परिगयो नि।
कस्तो मनी लाग्यो कि अब हामीलाई त।
अब भक्तपुर गएर अनि भोलि
अब यहाँ काम सकेर हामी ब्याक टु भक्तपुर जान्छौँ। मामा माइजूले आज भक्तपुर आज बस्ने भन्ने प्लानिङ थियो, बस्दिनँ बस्दिनँ जस्तो कुरा गरेर नि त, अनि म साथसाथै लागेर कतै भाग्नुहुन्छ कि भनेर।
हजुर, बिहान पनि हजुर, हामी भएको कि भनेर उहाँले चाहिँ पछ्याइरहनु भएको छ। हामीलाई चाहिँ रमाइलो भइरहेछ।
त्यसो रमाइलो कुरो। अब मामाको काम सकेर फेरि हामी उता घरतिर जान्छौँ। ल हेर्दै जानुहुन्छ।
बिमा गर्न मेरो भएन त।
ल मामाको
काम सम्पन्न भएको जस्तो बुझियो।
आजको दिनलाई।
आजदेखि अलिकति बाँकी छ। विद्यालयबाट एउटा भौचर र ब्याङ्कमा दाखिल गरेको भौचर पठाउनु पर्ने हो।
हजुर। ए
त्यसले गर्दाखेरि रोक्यो। फेरि पनि तैपनि आएको जति पैसा चाहिँ पठाइदिन्छ कामीमा, अरू बाँकी छुटमा फेरि निवेदन गरेर दिनुपर्ने देखियो।
ए ए पानी पनि सिमसिम परिरहेछ। हाम्रो आजको दिनभरिको
थाहा भयो गर्दैन अब।
मामाको काम सँगसँगै हाम्रो घुमफिरको कार्यक्रम थियो आज दिनभरि हाम्रो।
घुमफिरको कार्यक्रम हुँदैछ। पानी सिरसिर पऱ्यो। अब कहाँ गएर ओत लाग्ने हो थाहा छैन।
अब घर लाग्नुपर्छ।
लाग्नु पऱ्यो।
ल आजको दिन यस्तै रह्यो है। मामाको काम पनि लगभग आजको चाहिँ सम्पन्न भयो।
आजको चाहिँ समाप्त भयो।
अब भोलि फेरि अझ बाँकी होला मामाको काम।
भोलिको त दुई तिनवटा कामहरू छन्, भोलि पनि गर्नुपर्ने छ।
हजुर।
भयो
अनि माइजूलाई कस्तो लाग्यो आज दिनभरिको?
मलाई आज दिनभरिको रमाइलो लाग्यो।
आज दिनभरिको रमाइलो।
कामहरू पनि अलिअलि हुँदैछ, रमाइलो पनि हुँदैछ, घुमघाम पनि चलिराखेको छ।
हजुर।
अब चाहिँ पानी आएकोले अलिक गुनासो लागेको छ।
ल
भिडियो छ भने
ल आजको दिन यस्तै रह्यो। मामा माईसँग मलाई नि घुम्न पाउँदा रमाइलो फिल भयो। र आजको भिडियो चाहिँ हामी यति नै अन्त्य गर्छौँ। र फेरि कुनै समय फेरि भ्याइएछ भने हामी कुनै एउटा भिडियोमा आउनेछौँ। आजले यति नै भन्दै बिदा हुने होइन त?
ल,
ल बाई बाई।
के गर्छ?
के गर्छ भन्दा
पिएम सिएम परे पनि अघिको कुरा पछाडि, पछिको कुरा अगाडि, कहाँ जाने होइन, जरिपट्टि पुग्छ हजुर।
तिमी यहाँ बस्छौ? अप्ठ्यारो भयो त्यहाँ?
होइन, उहाँ आउन आएको ल।